दार्जीलिङ पहाड़मा अहिले पर्यटन मौसम निकै बढेर गएको छ। गरम महिना सुरु हुन साथ देश विदेशबाट पर्यटकहरू आउने क्रम निकै बढेको छ। पहाड़को रमणीय पर्यटकीय क्षेत्रहरूमध्ये टाईगर हिल पनि एक हो। यहाँ देश विदेशबाट पर्यटकहरू सूर्योदय हेर्न आउने गर्छन्। एक दिनभरि दार्जीलिङ बजार घुमेपछि भोलिपल्ट बिहान 3 बजेतिर नै पर्यटकहरू टाईगर हिल पुग्छन्। यो ठाउँ पर्यटकहरूका लागि पहिलो रोजाइ भइरहेका छन्। दार्जीलिङदेखि 13 किलोमिटर टाढामा रहेको टाईगर हिल दार्जीलिङकै सबैभन्दा उच्च स्थानमा रहेको पर्यटकीय स्थान हो। यो 8482 फिटमा अवस्थित छन् भने यहाँबाट बिहान नै सूर्योदय हुँदै गरेको दृश्य अवलोकन गर्नु नै पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्र रहेको छ। यहाँ बिहानै पर्यटकहरूको घुइँचो लाग्ने गर्छ भने यहाँ आउने पर्यटकहरूका माध्यमबाट पहाड़का धेरैले आय आर्जनको स्रोत बनाएका छन्। यहाँ सूर्योदय भएको हेर्नलाई अझै भवन निर्माणाधीन अवस्थामा रहेको छ भने पर्यटकहरूको कारण हजारौं गाडीहरूले रोजगारको अवसर पनि पाएका छन्। टाईगर हिलमा अहिले पर्यटकहरूको निम्ति एउटा ठुलो समस्या रहेको छ, त्यो हो ट्राफिक व्यवस्था। यहाँनिर ट्राफिकको व्यवस्था सठिक नभएको कारणले गर्दा बिहान सूर्योदय हेर्न आएका पर्यटकहरूले घन्टौंसम्म ट्राफिक जाममा फसेर बस्नुपर्ने अवस्था पनि देखिएको छ।
हामी दार्जिलिङ आइपुग्यौँ र यहाँ आएर पनि विभिन्न ठाउँहरू घुम्यौँ, एकदमै रमाइलो भयो। पहिलोचोटि जीवनमा यसरी आएकोमा एकदमै मैले इन्जोय गरेँ। आज बिहान टाइगर हिल्समा हामी 3 बजे उठेर यो सनराइज हेर्नको लागि आएका थियौँ।